बालेनलाई त काम गर्न नदिने देशमा हामी त के हो र भन्दै देशका युवा विमानस्थलमा लर्को लाग्दै गुनासो पोख्छन्। देशको जर्जर अवस्थामा परदेशिनुको पीडा कसले सुन्ने? चाडबाडको मुखमा देशमा आर्थिक मन्दी छाएको छ। भएको 20-25 हजारको जागिरले परिवारको पेट पाल्न सकिएन भनेर युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उड्ने समयको पालो कुरिरहेका छन्। बाध्यताको बाटोलाई समात्नुको विकल्प कहाँ छ र? हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशको यात्रा तय गरिरहेका श्रमिक, विद्यार्थी र तिनका अभिभावकको भावनालाई समेट्ने प्रयत्न गरेका थियौँ। यही क्रममा विमानस्थलमा भेटिएका लाक्पा छिरिङ तामाङ भन्छन्, परदेशीको दुईवटा बाटो हुन्छ, स्वदेश फर्कने आशा प्रमुख हो कि त उड्दै आकाशमा कि त परिवारलाई रुवाउँदै बाकसमा। उनको यो शब्द सुनिरहँदा तपाईँको पनि आँखा रसाउन सक्छ।
एउटा परदेशीको चाहिँ दुईवटा बाटो हुन्छ स्वदेश फर्किने, कि त उठ्दै आकाशमा कि त उठ्दै बाकसमा। परदेशीको चाहिँ दुईवटा बाटो मात्र हुन्छ, कि त सबैले हाँसाउँदै फेरि पनि अब भनौँ न आकाशमा उठ्दै आउला होइन, कि त सबैले रुवाउँदै परिवारले रुवाउँदै बाकसमै हो, दुईवटा बाटो हुन्छ। हजुर, माया त भेद धेरै नै, नेपाल आमा मेरो लागि मेरो प्राणभन्दा प्यारो छ।
तामाङ अगाडि भन्छन्, नेपाल आमा मेरो लागि प्राणभन्दा प्यारो छ। 14 वर्ष नेपालमा पढेर भन्दा 6 महिना विदेशी भाषा सिकेर रोजगारी पाइन्छ, उतै सेटल भइन्छ भने किन दुःख गर्ने भन्ने मानसिकता बस्यो। यो एउटा नेपालमा परम्परा नै भइसक्यो। जस्तो सुकै खुसियाली आउँछ त्यो घरको सदस्य कोही न कोही बाहिर नै जानुपर्ने बाध्यता रह्यो।
मानिलिउँ 12-13 वर्ष 14 वर्ष अब यहाँ +2 ब्याचलर क्लियर गरेर चाहिँ अब बसिरहनुभन्दा 6 महिना जस्तै कोरियन ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेज पढेर चाहिँ अब 12 वर्ष पढ्नुभन्दा बरु 6 महिना पढेर चाहिँ अब विदेशमा अब सेटल हुन सकिन्छ भने नेपालमा किन दुःख गर्ने भन्ने चाहिँ जे होस् मानसिकता बस्यो कि 12 वर्ष 15 वर्ष पढाइ गर्नु स्ट्रगल गर्नुको सट्टामा 6 महिना स्ट्रगल गर्नेले जित्यो। त्यस कारणले नै हामी युवाहरू चाहिँ जुन सोच नै त्यतातिर लाग्यो क्या म्याम। इच्छा थिएन म्याम, बाध्यता थियो। किन इच्छा कसलाई हुन्छ र परदेशी नै तपाईँको परिवार छ नि, आमा बुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र एभ्रिथिङ सबैले अब छोडेर चाहिँ परदेशीको बाध्यता चाहिँ जे होस् म आफ्नो पीडा मात्र छ कि मेरो मनभित्र छ। अब त्यो अब खुलाएर अब कसरी खुलाउँ।
नेपालमा राम्रो रोजगारको व्यवस्था छैन, परदेश नजाऊ भन्न पनि बाध्यताले जानुपर्छ। केही गर्छु भनेर आएको बालेन्द्र शाह जस्तो व्यक्तिलाई त गिराउन कति प्रयास गर्छ भने सर्वसाधारणको के हविगत हुन्छ?
अब बालेन शाह जस्तो अब व्यक्तिले त त्यस्तो अब भनौँ न अब तल गिराउन खोज्छ भने हामी जस्तो युवाहरूले त अब के छ अहिले व्यवस्था भन्नुहोस् त तपाईँ आफै होइन। जस्तै तपाईँले प्रश्न म माथि गर्नुभयो होइन, यही प्रश्न तपाईँ आफैमा पनि गर्नु न, किनभने अहिले तपाईँले जुन प्रश्न म माथि गर्नुभयो अब तपाईँको यो अहिले पेसा छन्, अब तपाईँ बाध्यताले भोलि तपाईँ पनि जानुपर्ने अवस्था हुनसक्छ।
श्याम सुन्दर प्रसाद यादव 2 वर्षका लागि मलेसिया जाँदैछन्। रोजगारी नपाउँदाको पीडा उनको पनि कम छैन। उनी भन्छन्, यहाँ के कुरा गर्नु, 25,000 तलबमा काम भइरहेको थियो, अब अहिले पुरै मार्केट डाउन छ, आफ्नै खर्च नै 15,000 आउँछ, कसरी धान्ने, आफ्नो र परिवारको ज्यान पनि पाल्नु पर्यो। विदेशी नै अब रहर नै भन्नुपर्छ, तर के काम पाइन्छ के हुन्छ हेरौँ।
म पहिले चाहिँ यही काम गर्दै थियो पहिला। अहिले चाहिँ एकदमै सबै काम धाम सबै डाउन छ यहाँ, के केही काम चलिरहेको छैन, त्यही भएर म चाहिँ अब बाहिर जाँदैछु। नेपालमा त 20-25 हजार जति 30 हजार जति कमाउँदै थियो पहिले चाहिँ। अहिले चाहिँ त धेरै महँगो भयो, सबै चिज धेरै महँगो छ। 20-25 हजारमा के हुन्छ अहिले यहाँ बसेर केही हुँदैन। महिनामा एकजनाको अनि 15-20 हजार खर्च भइहाल्छ, पर्सनली खर्च 15-20 हजार हुनु पर्यो। अब घर हुन्छ, फ्यामिली हुन्छ, त्यही भएर 2 वर्षको एग्रिमेन्ट हुन्छ त्यहाँ जानलाई। अब खोइ अब राम्रो कम्पनी भयो भने धेरै दिन बस्ने, नभयो भने के गर्ने।
रोजगारीका लागि कालीकोटदेखि युरोपको बोस्निया जाँदैछन् एक युवा। व्यवसाय गर्न नसक्ने स्थिति भएपछि रोजगारीका लागि परदेशिन लागेको उनी बताउँछन्। उनी भन्छन्, नेपालमा व्यवसाय गर्न पनि ऋण खोज्नुपर्छ, आफन्तले पत्याउँदैनन्, विकल्पमा विदेश जानुपर्ने अवस्था आएको हो। गाउँघरमा सबै विदेश छन्, गाउँको स्थितिले पनि अब नेपालमा केही हुन्न जस्तो लाग्छ।
त्यही त अब कस्तो भने भावीको लेखान त हो अब होइन, भावीले जे लेखेको छ त्यही हुने हो। अब मर्नुपर्ने आफ्नो नेपालमा पनि एक दिन मर्नै छ, बाहिर पनि मर्नै छ। अब त यो आफ्नो निधारमा जे लेखेको छ त्यही हुने त हो।
त्यही के गर्ने, आफ्नो आमा बुवालाई अलिकति सुख दुःख अब नेपालमा कमाएको पुग्दैन, अब महँगी त्यस्तै छ, अनि फेरि विदेश गएर अब दुई चार पैसा कमाएर आमा बुवालाई सुख राख्नु पाए हुन्थ्यो भन्ने भुटेटीको साथमा अब जान लागेको। किनकि अब महँगीको कारणले यताउता गर्नको कारणले हामीहरूलाई अब खाना बस्न अब त्यही त अब एकदम दुर्गम ठाउँदेखि कालीकोट जिल्लादेखि आएर होइन, अब कुन देश जाने कस्तो गर्ने भन्ने अब आफ्नो एउटा इनर्जी भनौँ, अनि गएर सुख गर्न पाए अनि आमा बुवालाई अनि राम्रो हिसाबले राख्न पाए हुन्थ्यो भनेर अनि अब बाहिरतिर अब यसो गरे गएको। सपना त धेरै छन् नि, अब छ त अब के गर्नु पर्यो, अब पैसा कमाएर ल्याएर बिजनेस गर्नु पर्यो, के गर्नु पर्यो।
नन्दबहादुर बुढा पनि कालीकोटकै हुन्। उनी विदेशमा कमाएर नेपाल फर्किएर केही गर्ने सोचमा विमानस्थल आइपुगेका छन्।
अब त्यहाँबाट बचेर आएछ भने नेपालमा केही गर्नु पर्ला पछिको बाटो। अहिले चाहिँ पैसा अहिले यहाँ नेपालमा गरौँ भने पनि पैसा पनि छैन होइन। अब त्यो पैसाको लागि त जानै पर्छ। अब विदेशी भूमिमा अर्काको देशमा चाहिँ मेहनत गरेर आएर पनि आफ्नो ठाउँमा चाहिँ पछिको लागि केही व्यवसाय गर्नुपर्छ, केटाकेटी आमा बाउको लागि केही गर्नुपर्छ भन्ने सोचले जान लाग्यो।
मलेसिया जाँदै गरेका हेर्दा 27 वर्ष जस्तो देखिने युवा परिवार पाल्न नसकेर विमान चढ्न लागेका हुन्। रौतहट घर बताउने उनका पिता कमण्डलु बोकेर मन्दिरको बास बस्छन्। यसरी उनी बास बसेको देख्दा उनको आँखा रसाएको थियो। उनी भन्छन्, घरमै बस्नु, म कमाएर ल्याउँछु, मागेर नखानु, तर मान्नुहुन्न, धेरै दुःख लाग्छ, उनी भन्छन्।
मलाई धेरै दुःख लाग्छ। आफ्नो बुवालाई यसरी हेर्छु लिएर त मलाई धेरै साह्रै दुःख लाग्छ कि, किनकि बाबुआमाले मलाई यतिको हुर्काए पाले पोसे, अब हेर्दाखेरि दुःख लागेन। अब आफूले कमाएर बुवालाई बसाएर खुवाउनु पर्छ नि। अब हेरेर मलाई लाज लाग्छ। अब भन्छु कि अब नजाऊ यताउता, घरमा बस्नु, बुहारी छ छोरा छ, सबैसँग मागेर खाऊ, चाहे जे मिल्छ त्यही बसेर खाऊ घरमा, अब समाजहरूमा मिलेर बस्नु, अब त्यही हो। अब मठ मन्दिरमा गयो भने समाजहरू के भन्छ कि ए यसको बुवा धन सम्पत्ति भएर पनि अब मठ मन्दिरमा गएर के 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 भन्छ, अनेक अनेक प्रकारको कुराहरू भन्न थाल्छ के गाउँ समाजमा। त्यसैले त म आफ्नो बुवालाई भन्न चाहन्छु कि अब मठ मन्दिरमा नजाऊ, बरु आफ्नो समाजमा घरमा बसेर राम्रैसँग खाना खाऊ बसु, अनि बुहारी छोराहरूले व्यवहार राम्रो गर्नु, अनि चाहिँ छोराहरूले पनि राम्रो व्यवहार गरोस् भनेर यही आशा छ के।
यसरी परदेशीको पीडा सुनिरहँदा अभिभावक के भन्छन् त? कुमार थापा मगर भन्छन्, आफ्नो बच्चाले जान मन गरेपछि नजाऊ भन्न सकिन्न, देशको स्थितिले पनि रोक्न मन लाग्दैन।
पैसा नहीं कमाता है, जा रहा है। हाँ, खेते है, पानी नहीं हो रहा है, बरखा से खेत में पानी पटाते पटाते बहुत हालत खराब है गृहस्थी आश्रम में, और तकलीफ हो जाता है। तो लड़का चार है, चार लड़का है, माने इनके युग में बूढ़ा बूढ़ी के बहुत दशा है प्रभु। हाँ, ये भगवान के भक्ति करने में हम लोग ये कमंडल उठा लिए, मठ मंदिर में रहते हैं।
बाबुआमाले आफ्नो दुःख सुख गरेर पढाएको हुन्छ होइन, पढाएर देशमै रोजगारी भए त कुनै पनि बाबुआमाकोले आफ्नो देशै छोडेर आफ्नो घर छोडेर जाऊ भन्ने इच्छा त कसैको पनि हुँदैन होइन। जुन अब देशमा रोजगार नभएको हुनाले तपाईँको रोजगारीको लागि पनि र उच्च शिक्षा हासिल गर्नको लागि पनि अब बाहिर जानुपर्ने एउटा बाध्यता जस्तै भइसक्यो भनौँ न।
अहिले धेरै बच्चाहरू विदेश जान मन गर्छन्, कति परिवार आफै पनि पठाउन चाहन्छन्। वैदेशिक रोजगारी विभागका अनुसार साउन महिनामा मात्रै 55,575 जना श्रम स्वीकृति लिएर विदेशिए। भदौमा 50,884 जनाले श्रम स्वीकृति लिएर विदेशिए र असोजमा 56,235 जनाले श्रम स्वीकृति लिएर विदेशिएका छन्। देश बाहिर रहेका परिवारका सदस्य समेत नेपाल आएर चाडबाड मनाउने बेलामा रोजगारीको खोजीमा दशैं, तिहार र छठको मुखमा विदेशिन धेरै युवाहरू बाध्य छन्। स्वदेशमा रोजगारीको अवसर नपाएपछि सबै छोडेर युवा कामका लागि विदेशिन बाध्य भएका हुन्। चालु आर्थिक वर्षको असोजमा मात्र वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिनेको संख्या 56,235 पुगेको छ। त्यसैगरी गत आर्थिक वर्षको साउन, भदौ र असोजमा 2,02,000 विदेशिएकामा चालु आर्थिक वर्षको पहिलो 3 महिनामा यो संख्या 1,62,904 जनामा झरेको छ। सो अवधिमा श्रम स्वीकृति लिएर विदेश गएका मध्ये 1,41,000 445 जना पुरुष र 21,459 जना महिला रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका अनुसार 2079 सालमा विदेशमा अध्ययन गर्न जान 1,17,000 बढी वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी जारी भएको छ। विभिन्न 72 देशमा अध्ययन गर्न जान 1,17,563 एनओसी जारी भएको छ। पछिल्लो एक वर्षको अन्तरालमा वैदेशिक अध्ययनका लागि अनुमति पत्र लिने विद्यार्थीको संख्या 175%ले बढेको छ। पछिल्लो एक वर्षमा 1 लाख बढी विद्यार्थीले वैदेशिक अध्ययनका लागि अनुमति पत्र लिएका छन्। धेरैको बाध्यता छ परदेशिने, कतिको रहर अनि रहर पछिको बाध्यता पनि बन्दो रहेछ। देशै खाली हुने गरी युवाको ठूलो लर्को विमानस्थलमा देखिँदा मनै कुडिन्छ। अनि जोसिला हात परदेशमा खियाएपछि नेपाल कसरी बन्छ त? यसको जिम्मा कसले लिने?